आज घरमा फ्यामिली मेम्बर्सहरुले मोमो खानु पर्यो भनेर रिक्वेस्ट गर्नु भएको थियो, त्यही भएर आज मैले घरमा मोमो बनाएर फ्यामिलीहरुसँग एन्जोय गरेको एकदमै मिठो बनेको थियो। अनि फ्यामिली मेम्बरहरु सबैजनाले एकदमै मिठो मानेर एन्जोय गर्नु भएको थियो। अनि यो बफ मोमोको रेसिपी हजुरहरुलाई पनि सेयर गरौँ भनेर यो रेसिपी भिडियो सेयर गर्दैछु। यसमा चाहिँ मैले किमा मोल्ने र मोमोको झोल बनाउने रेसिपी पनि सेयर गरेको हुनाले भिडियो नछुटाइकन अन्तिमसम्म हेर्दिनु होला। ल अब हाम्रो छोटो मिठो भिडियो सुरु गरौँ है त। सुरुमा चाहिँ मैले एउटा मिक्सिङ बल लिएर लगभग 1 केजी जति मैदा राखेको छु र यसमा चाहिँ आवश्यक अनुसार पानी राखेर मज्जाले एउटा डो रेडी गरिदिनु होला। डो रेडी गर्दाखेरि धेरै साह्रो अथवा धेरै गिलो पनि नबनाउनु होला। धेरै साह्रो भयो भने मोमोको बुट्टा च्याप्न गाह्रो हुन्छ र धेरै गिलो भयो भने बुट्टा बनाउन गाह्रो हुनुका साथै मोमो फुट्ने पनि गर्दछ। यतिको पिठो मुसिसकेपछि एउटा प्लास्टिकमा राखेर केही बेर छोडिदिनु होला। अब चाहिँ म किमा मोल्न जाँदैछु। एउटा मिक्सिङ बलमा लगभग आधी केजी जति बफ किमालाई राखिदिनु होला। हजुरहरूले चिकन किमा पनि लिन सक्नुहुन्छ र यसमा थोरै फाइनली चप्ड गरेको प्याजलाई पनि हालिदिनु होला। त्यसैगरी थोरै चप्ड गरेको धनियाँ, 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा जिराको धुलो, 1 चम्चा खुर्सानीको धुलो, स्वाद अनुसार नुन, थोरै गरम मसला, त्यसैगरी तोरीको तेल। यसले चाहिँ मोमो जुसी बनाउनको लागि हेल्प गर्छ र अन्तिममा लोकल घिउ राखेर मज्जाले किमालाई मोल्दिनु होला। हजुरहरूले प्लास्टिकको ग्लोभ्स लगाएर पनि मोल्न सक्नुहुन्छ, नभए हातलाई मज्जाले पखालेर मोल्दिनु होला। यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग मोल्दिनु पर्ने हुन्छ। मोल्दाखेरि लच्छा आयो भने मोमो एकदमै स्वादिष्ट हुने गर्दछ। यतिको मुसिसकेपछि यसलाई साइडमा हालिदिनु होला। अब चाहिँ म मोमोको झोल तयार गर्न जाँदैछु। एउटा फ्राई प्यानमा थोरै तेल एड गरेर 1 चम्चा मेथीलाई फुराइदिनु होला। त्यसैगरी थोरै रातो खुर्सानी पनि फुराइदिनु होला। यतिको भइसकेपछि सानसानो पिसमा काटेको प्याज राखेर एकचोटि मज्जाले फ्राई गरिदिनु होला। अब चाहिँ यसमा सानसानो पिसमा काटेको गोलबेडालाई एड गरिदिनु होला। यसलाई चाहिँ हामीले केही बेर चलाउँदै पकाउनु पर्ने हुन्छ ताकि मज्जाले गलोस् भन्नको लागि। अब चाहिँ यसमा 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा जिराको धुलो, 1 चम्चा खुर्सानीको धुलो, स्वाद अनुसार नुन, थोरै गरम मसला र थोरै पानी राखेर मज्जाले चलाउँदै पकाइदिनु होला। गोलबेडाहरू मज्जाले गल्ने गरी पाकिसकेपछि थोरै तिलको धुलोलाई हालिदिनु होला। यसले चाहिँ झोललाई मिठो स्वाद दिनको लागि हेल्प गर्छ। हजुरहरूले बदाम अथवा भटमासको धुलो एड गर्नु भए पनि हुन्छ र यसलाई एकचोटि मज्जाले मिक्स गर्दै पकाइदिनु होला र अन्तिममा थोरै धनियाँ राखेर चलाइदिनु होला। यसलाई चाहिँ मज्जाले सेलाइसकेपछि एउटा मिक्सचरको जारमा राखेर मज्जाले फाइन ब्लेन्ड गर्नुपर्ने हुन्छ। ब्लेन्ड गरिसकेपछि फेरि यसलाई एउटा मिक्सिङ बलमा हालिदिनु होला र थोरै मनतातो पानी साथै थोरै चप्ड गरेको धनियाँ राखेर मज्जाले मिक्स गरिदिनु होला। हेर्नुस् त हाम्रो यो मोमोको झोल पनि तयार भइसकेको छ। अब चाहिँ यसलाई साइडमा राखेर मोमो बनाउनतिर लाग्दैछु। एउटा मैदाको पेडालाई यतिको फ्ल्याट हुने गरी बेलेर किमालाई राखिदिनु होला। अब चाहिँ यसलाई यसरी बिस्तारै औँलाले च्याप्दै च्याप्दै अगाडि बढ्दै घुमाउँदै जानुहोला। हेर्नुस् त हाम्रो यो बफ मोमोको सेप पनि लगभग तयार भइसकेको छ। यसरी नै सबैलाई बनाइदिनु होला। हेर्नुस् त यतिको हुने गरी। अब चाहिँ म यसलाई एउटा स्टिमरमा राखेर स्टिम गर्नतिर लाग्दैछु। हजुरहरूले यसरी मोमोलाई मिलाउँदै स्टिमरमा हालिदिनु होला। धेरै क्लोज गरेर पनि नराख्नु होला, जसले गर्दाखेरि मोमो पाकिसकेपछि एक आपसमा टाँसिने पनि गर्दछ। यतिको मोमो राखिसकेपछि स्टिमरमा हालिदिनु होला। लगभग 8 देखि 10 मिनटसम्म स्टिम गरिसकेपछि हाम्रो बफ मोमो पनि तयार हुन्छ। अब चाहिँ म यसलाई निकालेर प्लेटमा राख्दैछु। मैले चाहिँ एउटा प्लेटमा 10-10 पिस मोमो राखेको छु र त्यसै गरी मोमोको झोल पनि राखिदिनु होला। मैले चाहिँ सबैलाई पुग्ने हिसाबले मोमोको झोल राखिदिएको छु। हेर्नुस् त यो बफ झोल मोमो कस्तो हेर्दै खाउँ खाउँ लागिसक्यो। मैले चाहिँ मोमोलाई 8वटा जति प्लेटिङ गरेको छु अनि मैले यो मोमो चाहिँ फ्यामिलीहरूसँग बसेर इन्जोय गरेँ। अब यसरी नै हजुरहरूले बफ झोल मोमो बनाएर आफ्नो फ्यामिलीहरूलाई खुवाउनु भयो भने उहाँहरू एकदमै ह्याप्पी हुनुहुन्छ। ल अब यसरी बनाएर खुवाउने होइन त। हजुरहरूलाई कस्तो लाग्यो रेसिपी भिडियो प्लिज कमेन्ट गरिदिनु होला। साथै हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर र सब्सक्राइब गरी सपोर्ट पनि गरिदिनु होला। Thank you for watching.
मिठो छ, मिठो छ। मैले चाहिँ मिठो छ भने।
जेनी अरे त्यसको नाम जेनी।
जेरी हो यसको नाम, जेनिफरको साथी जेरी।